गठबन्धनलाई लिएर नेपाली कांग्रेसमा किचल्लो। चुनावी तालमेल कांग्रेसका लागि घातक बनेको डाक्टर कोइरालाको दावी। महानगर र उपमहानगरपालिकामा कांग्रेस भन्दा एमाले अगाडि। मतपत्र बदरका कारण कांग्रेस घाटा, एमालेलाई नाफा। कांग्रेसभित्र ठूलो अन्तर्घात। चुनावी तालमेल विशेष the news review.
दर्शकवृन्द नमस्कार। खास न्युजको बहुकोणीय चिरफार गर्ने कार्यक्रम the news रिभ्यूको आजको अङ्कमा स्वागत छ। म रिचा दाहाल। स्थानीय निर्वाचनको मतगणनाको काम करिब करिब सकिएको छ। केही पालिकामा मतगणना जारी भए पनि कस्तो नतिजा आउँछ भन्ने कुरा स्पष्ट भएको छ। मत परिणाम आएसँगै दलहरू आन्तरिक समीक्षामा जुटेका छन्। चुनावी तालमेलले आफ्नो पार्टीलाई फाइदा पुर्यायो कि बेफाइदा भन्ने सन्दर्भमा यति बेला सबैभन्दा चर्को बहस नेपाली कांग्रेसभित्र भएको छ। गत स्थानीय निर्वाचनमा 266 पालिका जितेको नेपाली कांग्रेसले यसपटक 323 पालिकाको प्रमुखमा चुनाव जितेको छ। संख्यात्मक हिसाबले नेपाली कांग्रेसका लागि यो निकै महत्त्वपूर्ण हो, तर गुणात्मक हिसाबले भने नेपाली कांग्रेसले धेरै नै गुमाएको छ। राजनीतिक हिसाबले महत्त्वपूर्ण मानिने महानगरपालिका तथा उपमहानगरपालिकाहरूमा नेपाली कांग्रेसको अवस्था ज्यादै खस्किएको छ। 4-5 हजार मतदाता भएका धेरै पालिकाहरूमा नेपाली कांग्रेसले चुनाव जितेको छ, तर 1 लाख भन्दा बढी मतदाता भएका पालिकाहरूमा भने नेपाली कांग्रेसको अवस्था गत निर्वाचनको तुलनामा कन्त बिजोग देखिएको छ। यता नेकपा एमाले भने एक्लै चुनाव लड्दा पनि महानगर तथा उपमहानगरपालिकामा उल्लेख्य उपस्थिति जनाएको छ। दर्शकवृन्द, आजको the news रिभ्यूमा प्रस्तुत छ निर्वाचनको परिणामका सन्दर्भमा हाम्रा सहकर्मी बिन्दुकान्त घिमिरेले तयार गरेको टिप्पणी।
गठबन्धनलाई लिएर नेपाली कांग्रेसमा किचल्लो। चुनावी तालमेल कांग्रेसका लागि घातक बनेको डाक्टर कोइरालाको दावी। महानगर र उपमहानगरपालिकामा कांग्रेस भन्दा एमाले अगाडि। मतपत्र बदरका कारण कांग्रेस घाटा, एमालेलाई नाफा। कांग्रेसभित्र ठूलो अन्तर्घात। चुनावी तालमेल विशेष the news review.
4-5 हजार मतदाता भएका पालिकाहरूमा कुन पार्टीले जित्यो र कुन पार्टीले हार्यो भन्ने कुराको खासै ठूलो अर्थ रहन्न। संख्या देखाउनु बाहेक यस्ता पालिकामा चुनाव जित्नुको खासै ठूलो अर्थ रहन्न। 50,000 भन्दा बढी मतदाता भएका पालिकाहरू सबैभन्दा महत्त्वपूर्ण हुन्छन्। त्यसमा पनि महानगरपालिका तथा उपमहानगरपालिका हात पार्नु भनेको दलहरूका लागि ठूलो उपलब्धि हुन्छ। त्यसमा पनि सङ्घीय राजधानी तथा प्रदेश राजधानी रहेका पालिकाहरू महत्त्वपूर्ण हुन्छन्। सरसर्ती हेर्ने हो भने महानगरपालिका र उपमहानगरपालिकामा सत्ता गठबन्धनले ठूलो बाजी मारेको देखिन्छ। यसैगरी नेकपा एमाले ठूलो पराजय बेहोरेको देखिन्छ। तर गहन रूपमा विश्लेषण गर्ने हो भने महानगरपालिका तथा उपमहानगरपालिकामा नेकपा एमाले धेरै नै राम्रो सफलता हासिल गरेको देखिन्छ। 6वटा महानगरपालिका मध्ये नेपाली कांग्रेस काठमाडौँ र पोखरामा नेल भएको छ। त्यसैगरी नेकपा एमाले भरतपुर र वीरगञ्जमा नेल भएको छ। भरतपुर र वीरगञ्जको तुलनामा काठमाडौँ र पोखरा महत्त्वपूर्ण हुन्। यसैगरी 11वटा उपमहानगरपालिकामध्ये नेपाली कांग्रेस धनगढी, घोराही, कलैया, जितपुर, सिमरा र धरान गरी 5वटामा नेल भएको देखिन्छ भने तुलसीपुरमा पनि नेल हुने चरणमा छ। यता नेकपा एमाले धरान, हेटौँडा, जनकपुर, भरतपुर, नेपालगञ्ज र धनगढी गरी 6वटामा निल भएको देखिन्छ। संख्यात्मक हिसाबले उपमहानगरपालिकामा कांग्रेस र एमाले बराबर जस्तो देखिन्छ, तर कलैया र घोराई दुई उपमहानगरमा एमाले प्रमुख र उपप्रमुख पद दुवै जितेको छ। यता नेपाली कांग्रेसले भने कुनै पनि महानगर तथा उपमहानगरमा दुवै सिट जितेको छैन। दर्शकवृन्द, the news रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ महानगर तथा उपमहानगरपालिकाहरूका शक्ति सन्तुलनमा नेपाली कांग्रेस र नेकपा एमालेको तुलनात्मक विश्लेषण।
गत स्थानीय निर्वाचनमा विराटनगर र ललितपुर महानगरपालिकाको मेयर र उपमेयर दुवै पदमा नेपाली कंग्रेसले चुनाव जितेको थियो। तर यसपटक यी दुवै महानगरमा नेपाली कंग्रेस मेयर पदमा मात्रै सीमित भएको छ। यी दुवै महानगरको उपमेयर पदमा एमाले बाजी मारेको छ। काठमाडौँ महानगरपालिकामा गत चुनावमा एमाले मेयर पद र कंग्रेसले उपमेयर पद हात पारेको थियो। तर यसपटक एमाले उपमेयर पद सुरक्षित गरेको छ भने कंग्रेसले दुवै पद गुमाएको छ। वीरगञ्ज र भरतपुर महानगरपालिकामा एमाले यसअघि पनि निल थियो, यसपटक पनि निल बनेको छ। नेपाली कंग्रेसले यसअघि पनि उपमेयरहरू जितेको थियो, यसपटक पनि उपमेयर जितेको छ। पोखरा महानगरपालिकामा गत चुनावमा मेयर र उपमेयर पद दुवै एमाले जितेको थियो। यसपटक मेयर गुमाए पनि उपमेयर भने जित्ने अवस्थामा एमाले छ। महानगरपालिकातर्फ हेर्ने हो भने नेपाली कंग्रेसले धनगढी र कलैयामा मेयर र उपमेयर पद दुवै जितेको थियो। तर यसपटक यी दुवै महानगरपालिकामा नेपाली कंग्रेसले हात धोएको छ। कलैया उपमहानगरपालिका एमाले जितेको छ भने धनगढी उपमहानगरको मेयर पद स्वतन्त्रले र उपमेयर पद माओवादी केन्द्रले हात पारेका छन्। नेकपा एमालेको हकमा धरान र हेटौडा बाहेक उपमहानगरपालिकातर्फ खासै ठूलो क्षति बेहोरेको छैन। दाङको घोराही उपमहानगरपालिकामा एमाले पुरानो विरासत कायम राखेको छ। तुलसीपुरको हकमा पनि एमाले पुरानै विरासत कायम राख्ने सम्भावना बोकेको छ। बुटवल र इटहरीमा मेयर पदमा पराजित भए पनि उपमेयर पदमा एमाले जितेको छ। यसरी मिहिन ढङ्गबाट केलाउने हो भने महानगर र उपमहानगरपालिकामा कंग्रेसभन्दा एमालेको अवस्था राम्रो देखिएको छ। उपमेयर नै भए पनि धेरै जसो महानगर तथा उपमहानगरपालिकामा एमालेको सहभागिता देखिएको छ। तर कंग्रेसको सहभागिता भने धेरै जसो महत्त्वपूर्ण महानगर तथा उपमहानगरपालिकामा छैन। उदाहरणका लागि संघीय राजधानी काठमाडौँमा कंग्रेस निल हुँदैछ, एमाले उपमेयर जित्दैछ। गण्डकी प्रदेशको राजधानी पोखरामा कंग्रेस निल भएको छ, एमाले उपमेयर जित्दैछ। तर प्रदेश राजधानीको हकमा एमालेको अवस्था पनि त्यति सुदृढ देखिन्न। सुदूरपश्चिम प्रदेशको राजधानी धनगढीमा कंग्रेस मात्रै होइन, एमाले पनि निल भएको छ। बागमती प्रदेशको राजधानी हेटौडा र मधेश प्रदेशको राजधानी जनकपुरमा एमाले निल भए पनि कंग्रेसले उपप्रमुख जितेर सास तानेको छ। कर्णाली प्रदेशको राजधानी सुर्खेतमा एमाले विगतमा जस्तै मेयर र उपमेयर दुवै पद जितेको छ। यसरी हेर्दा संघीय राजधानी मात्रै होइन, प्रदेश राजधानीमा समेत कंग्रेसको तुलनामा एमालेको अवस्था सुदृढ देखिन्छ।
गठबन्धनलाई लिएर नेपाली कांग्रेसमा किचल्लो। चुनावी तालमेल कांग्रेसका लागि घातक बनेको डाक्टर कोइरालाको दावी। महानगर र उपमहानगरपालिकामा कांग्रेस भन्दा एमाले अगाडि। मतपत्र बदरका कारण कांग्रेस घाटा, एमालेलाई नाफा। कांग्रेसभित्र ठूलो अन्तर्घात। चुनावी तालमेल विशेष the news review.
साना पालिकाहरूको हकमा हेर्ने हो भने पाँच दलीय गठबन्धन एमालेका लागि चुनौती साबित भएको छ, तर ठूला पालिकाहरूमा पाँच दलीय गठबन्धनबाट एमाले प्रचुर लाभ लिएको देखिएको छ। पहिलो कुरा त पाँच दलीय गठबन्धनमा धेरै भोटहरू पोखिए। केही अपवाद बाहेक गठबन्धनको तर्फबाट जहाँ जहाँ एकीकृत समाजवादीका उम्मेद्वार थिए त्यहाँ त्यहाँ एमाले बाजी मारिदियो। पार्टी संगठन तथा मतदाता खासै नभएको एकीकृत समाजवादीलाई सिट छाड्दा कांग्रेसले धेरै ठूलो क्षति बेहोर्यो। अर्को कुरा, पाँच दलीय गठबन्धनले चुनावी तालमेल त गर्यो, तर कसरी मतदान गर्ने भन्ने कुरा आफ्ना मतदातालाई सिकाएन, जसका कारण धेरै भोट बदर भए। पाँच दलीय गठबन्धनका धेरै भोट बदर हुनु नै एमाले चुनाव जित्ने कारण बन्यो। बदर मतको संख्या तथा प्रतिशतलाई विश्लेषण गर्ने हो भने नेपाली कांग्रेस एक्लै चुनाव लडेको भए धेरैजसो महानगरपालिका तथा उपमहानगरपालिकामा चुनाव जित्ने रहेछ भन्ने कुरा स्पष्ट देखिएको छ। दर्शकवृन्द, the news रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ कांग्रेसका मत बदर भएका कारण एमाले कुन कुन पालिकामा के कसरी बाजी मारियो भन्ने सन्दर्भमा प्रस्तुत छ छोटो चर्चा।
कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर नगरपालिकामा कांग्रेसका उपेन्द्र खड्कालाई 516 मतको अन्तरले पराजित गर्दै मोहनमाया भण्डारी निर्वाचित हुनुभयो। तर कांग्रेसका करिब 7000 मत बदर भए। वीरेन्द्रनगरमा कांग्रेस र माओवादी बीच तालमेल थियो। मेयरतर्फ कांग्रेसको रुख छापमा लगाउनेहरूले माओवादीको उपमेयरको कोलममा छाप लगाउनु पर्ने थियो, तर अधिकांशले उम्मेदवार नै नभएको माओवादीको मेयरतर्फको कोलममा छाप लगाइदिए, जसका कारण एमालेलाई चिट्ठा पर्यो। तालमेल नगरेको भए वीरेन्द्रनगरमा मेयर र उपमेयर पद दुवैमा कांग्रेसले जित्ने पक्कापक्की देखियो। त्यसैगरी दाङको घोराही उपमहानगरपालिकामा मेयर र उपमेयर दुवै सिट एमाले जित्यो। घोराहीमा माओवादीले मेयर र कांग्रेसले उपमेयर पद लिएका थिए। एमाले मेयर पदमा 5000 मत अन्तरले र उपमेयर पदमा 200 मत अन्तरले चुनाव जित्यो। घोराहीमा पनि कांग्रेसका करिब 9000 मत बदर भएको देखिन्छ। वीरेन्द्रनगर र घोराही त उदाहरण मात्रै हुन्। काठमाडौँ महानगरपालिका बाहेक एमाले 5 दलीय गठबन्धन भएका जुन जुन पालिकामा चुनाव जितेको छ ती सबै पालिकामा कांग्रेसका भोट बदर भएकैले चुनाव जितेको हो। 5 दलीय गठबन्धन तथा मतबदरका कारण एमालेलाई सबैभन्दा ठूलो चिट्ठा परेको भनेको विराटनगर महानगरपालिका र ललितपुर महानगरपालिकामा हो। विराटनगर महानगरपालिकामा नेपाली कांग्रेसका 34,000 मत बदर भए। एमालेकी शिल्पा कार्कीले 25,000 मत ल्याएर चुनाव जितिन्। तालमेल नगरी कांग्रेस एक्लै चुनाव लडेको भए विराटनगरमा मेयर र उपमेयर दुवै सिट कांग्रेसले दोबर मतको अन्तरले जित्ने रहेछ भन्ने कुरा पुष्टि भयो। यता ललितपुरमा भने मतबदर हुने आशंका गर्दै कांग्रेसले थप रणनीति अपनायो। मेयरमा मात्रै भोट हाल्न लगाएर चिरीबाबु महर्जनले आफूलाई सुरक्षित गरे। यसैगरी चितवनको भरतपुर महानगरपालिकामा पनि कांग्रेसले एक्लै चुनाव जित्ने रहेछ भन्ने कुरा पुष्टि भयो। आइतबार बिहानसम्म भरतपुर महानगरपालिकाको 83,000 मत गणना हुँदा उम्मेद्वार नै नभएको कांग्रेसको रुख चिनमा 13,336 मत खसेको देखियो। जबकि कांग्रेस बागी उम्मेद्वार जगन्नाथ पौडेलले त्यस बेलासम्म 12,000 भोट ल्याइसक्नु भएको थियो। रुखमा हालेको 13,000 र बागी उम्मेद्वार पौडेलको भोट जोड्दा 25,000 हुन्छ, जुन मत एमालेका उम्मेद्वारको भन्दा बढी हो। त्यसैले एक्लै चुनाव लडेको भए भरतपुर महानगरपालिकाका दुवै पदमा कांग्रेसले भारी मत अन्तरले चुनाव जित्ने रहेछ भन्ने कुरा पुष्टि भएको छ। गठबन्धनलाई लिएर नेपाली कांग्रेसमा किचल्लो। चुनावी तालमेल कांग्रेसका लागि घातक बनेको डाक्टर कोइरालाको दाबी। महानगर र उपमहानगरपालिकामा कांग्रेस भन्दा एमाले अगाडि। मतपत्र बदरका कारण कांग्रेस घाटा, एमालेलाई नाफा। कांग्रेसभित्र ठूलो अन्तर्घात। चुनावी तालमेल विशेष the news review.
Kathmandu महानगरपालिकामा नेपाली कांग्रेसकी उम्मेद्वार सृजना सिंहले पराजय बेहोर्नुको मुख्य कारण अन्तर्घात हो भन्ने कुरा पुष्टि भएको छ। पहिलो कुरा त काठमाडौँमा नेपाली कांग्रेस एक्लै पनि निकै बलियो छ। काठमाडौँ महानगरपालिकामा कांग्रेसका क्रियाशील सदस्यको संख्या मात्रै 20,000 भन्दा माथि छ। 20,000 क्रियाशील सदस्य हुनु भनेको करिब 1 लाख मत होल्ड गर्नु हो। त्यसमाथि पनि काठमाडौँमा 5 दलीय गठबन्धन भएको थियो। 5 दलीय गठबन्धन अन्तर्गत माओवादी केन्द्र, एकीकृत समाजवादी पार्टी र संघीय समाजवादी पार्टीका मतहरू पनि उल्लेख्य छन्। यी पार्टीका मतहरू करिब 25,000 रहेको अनुमान गरिएको छ। 5 दलीय गठबन्धनका मत विश्लेषण गर्दा सृजना सिंहले भारी मत अन्तरले जित्नुपर्ने थियो। कांग्रेसकी सृजना सिंहको प्रतिस्पर्धा स्वतन्त्र उम्मेद्वार बालेन शाहसँग हुने कुरा त मोटामोटी देखिएको थियो। त गत निर्वाचनमा विवेकशील पार्टीकी रन्जु दर्शनाले पाएका 23,000 मत, स्वतन्त्र उम्मेद्वार किशोर थापाले पाएका 18,000 मत तथा राप्रपाका परम्परागत करिब 15,000 मत गरी बालेन शाहले 55,000 हाराहारीमा मत ल्याउने पूर्वानुमान गरिएको थियो। तर एमालेका उल्लेख्य असन्तुष्ट मत बालेन शाहले लिए। कांग्रेसका उल्लेख्य मत भने एमालेका केशव स्थापितले लिएको देखियो। मतगणनामा संलग्न भएका कांग्रेसका एक कार्यकर्ताले दिएको जानकारी अनुसार उपमेयर र वडा अध्यक्षमा एमालेको सूर्य चिन्हमा गएका अधिकांश मत मेयरतर्फ बालेन शाहले प्राप्त गर्नुभएको छ। यसैगरी वडा अध्यक्षतर्फ रुख चिन्हमा गएका उल्लेख्य मत एमालेका केशव स्थापितले पाउनु भएको छ। कांग्रेसभित्रका अन्तर्घातीहरूले सृजनाको प्रतिस्पर्धी बालेनलाई नठानेर केशव स्थापितलाई ठानेको मतपत्रले स्पष्ट गरेको छ। दर्शकवृन्द, the news रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ सृजना सिंहमाथि कांग्रेसबाट किन र कसरी अन्तर्घात भयो भन्ने सन्दर्भमा छोटो चर्चा।
मतदाताको हिसाबले काठमाडौँ महानगरपालिकाको दोस्रो ठूलो वडा हो वडा नम्बर 32। कोटेश्वर, डरेफाट, जडीबुटी तथा पेप्सीकोला क्षेत्र समेटिएको वडा नम्बर 32मा कंग्रेसका 1428 जना क्रियाशील सदस्य छन्। तर कंग्रेसकी मेयर उम्मेद्वार सिर्जना सिंहले यो वडाबाट जम्मा 1900 मत पाउनुभयो, जबकि केशव स्थापितले करिब 3000 र बालेन शाहले करिब 5000 मत प्राप्त गर्नुभयो। जबकि यो वडामा माओवादी केन्द्रको मत पनि उल्लेख्य छ। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको वडा पनि यही हो। यो वडामा एमाले भन्दा आफ्नो पार्टी बलियो भएको भन्दै एकीकृत समाजवादी पार्टीले वडा अध्यक्ष समेत लिएको थियो। यस हिसाबले 32 नम्बर वडाबाट एमालेका स्थापितले भन्दा कंग्रेसकी सिर्जनाले धेरै भोट पाउनु पर्ने थियो, तर उल्टो भयो। वडा नम्बर 32 त उदाहरण मात्रै हो। जहाँ कंग्रेसभित्र देउबा पक्ष र कोइराला पक्षमा बाहुल्यता छ, ती वडामा सिर्जना सिंहले एमालेका स्थापितको भन्दा ज्यादै कम मत पाउनु भएको छ। सिर्जना सिंहमाथि अन्तर्घात हुनुको मुख्य कारक भने आफ्नै श्रीमान प्रकाशमान सिंह हुनुहुन्छ। कंग्रेसको 6 महिना अघि भएको महाधिवेशनमा प्रकाशमान सिंहले देउबा निकट कार्यकर्ताहरूलाई छानी छानी चुनाव हराइदिनु भयो। देउबाले फेरि सभापति पदमा चुनाव जिते कंग्रेस समाप्त हुने भन्दै प्रकाशमान सिंहले देउबा पक्षका कार्यकर्ताहरूको जरो काटिदिनु भयो, जसका कारण देउबा पक्षका कार्यकर्ताहरू प्रकाशमान सिंहसँग बदला लिने अभियानमा थिए। यता महाधिवेशनका क्रममा कसैको पनि बहुमत नआएपछि दोस्रो पटक चुनाव हुने अवस्था बन्यो। दोस्रो पटकको चुनावमा देउवालाई जिताउन प्रकाशमान सिंह नै निर्णायक रूपमा प्रस्तुत हुनुभयो, जसका कारण देउबा विरोधी कार्यकर्ताहरू पनि प्रकाशमान सिंहसँग बदला लिने अभियानमा जुटेका थिए। यसरी सिर्जना सिंहलाई चुनाव हराउन देउवाका कट्टर समर्थक र देउवाका कट्टर विरोधीहरूले मोर्चा बन्दी गरे। यतिसम्म कि मतगणनामा सिर्जना सिंहको अवस्था कमजोर बन्दै गएपछि काठमाडौँको रैथाने समुदायका प्रभावशाली कंग्रेस नेता तीर्थराम डंगोलको प्रतिक्रिया थियो, युधिष्ठिरले जुवाको खालमा द्रौपदी उतारेको जस्तै भयो, रुख काटिएपछि लौरो बन्ने नै भयो। यसैगरी वरिष्ठ नेता रामचन्द्र पौडेलको प्रतिक्रिया थियो, गणेशमान सिंहको लौरो प्रकाशमानजीले सम्हाल्न नसकेपछि अर्कैले लगिदिए, परिवारवादको पराकाष्ठलाई जनताले दण्डित गरिदिए। तीर्थराम डंगोल र रामचन्द्र पौडेलको यो प्रतिक्रियाले पनि अनुमान लगाउन सकिन्छ कि सिर्जना सिंहलाई कंग्रेसभित्रबाट कुन तहको अन्तर्घात भएको रहेछ भन्ने कुरा। कंग्रेसभित्रको यो अन्तर्घातले एमालेका केशव स्थापितलाई भने धेरै ठूलो राहत भयो। चुनाव जित्न नसके पनि स्थापितले राम्रै भोट ल्याउनु भयो। कंग्रेसभित्र यो स्तरको अन्तर्घात नभएको भए स्थापितले ज्यादै थोरै भोट पाउनुहुने रहेछ।
सत्ता सम्हाल्ने दल तथा नेताहरूले जनताको विश्वास यसरी नै गुमाउँदै जाने हो भने अहिलेको लोकतन्त्र पनि विगतमा जस्तै शहीद हुने निश्चित छ। लोकतन्त्रको विकल्प भनेको अझै उन्नत लोकतन्त्र हो, अधिनायकवाद होइन। लोकतन्त्रमा आवधिक निर्वाचन हुन्छ, त्यसैको माध्यमबाट शासक परिवर्तन गर्न सकिन्छ। त्यसैगरी दलको विकल्प भनेको दल नै हो, व्यक्ति होइन। दलहरू समाप्त भयो भने लोकतन्त्र रहँदैन। तर आसन्न स्थानीय निर्वाचनको परिणाम हेर्दा कतिपय पालिकाहरूको दलहरूको साख समाप्त भएको छ। राजधानी काठमाडौँ जस्तो ठाउँमा दलहरूलाई व्यक्तिले पराजित गरिदिनु भनेको सामान्य मामिला होइन। लोकतन्त्रको विकल्प भनेको लोकतन्त्र नै हो। जबसम्म लोकतन्त्रको अर्को विकल्पको प्रयास जारी रहन्छ तबसम्म लोकतन्त्र फस्टाउन सक्दो रहेनछ भन्ने कुरा पुष्टि भइसकेको छ। लोकतन्त्रमा असल व्यक्ति मात्रै सधैँ शासन सत्तामा पुगिरहन्छन् भन्ने हुँदैन। कहिलेकाहीँ खराब व्यक्तिहरू शासन सत्तामा पुग्न सक्छन्। खराब व्यक्तिहरू शासन सत्तामा पुग्दा जनताले दुःख पाउँछन्, देशको अधोगति सुरु हुन्छ। आवधिक निर्वाचनको माध्यमबाट खराब व्यक्तिहरूलाई सत्ताच्युत गर्न सकिन्छ।
अर्थात् शासकहरूको विकल्प खोज्न सकिन्छ। तर खराब व्यक्ति शासन सत्तामा पुगे भन्दैमा जब लोकतन्त्रको विकल्प खोजिन्छ तब मुलुक झन तहस नहस भएका उदाहरणहरू विश्वमा धेरै छन्। धेरै टाढा जानु पर्दैन, छिमेकी मुलुक भारत र पाकिस्तानलाई हेरे पुग्छ। यी दुई मुलुकहरू सँगसँगै स्वतन्त्र भए, लोकतान्त्रिक परिपाटी पनि सँगसँगै सुरु भयो। लोकतान्त्रिक अभ्यासका क्रममा दुवै मुलुकमा कुनै कालखण्डमा खराब व्यक्तिहरू पनि शासन सत्तामा पुगे। फरक यति देखियो कि खराब शासक परिवर्तनका लागि भारतमा लोकतान्त्रिक विधि प्रयोग गरियो, अर्थात् जनताले अर्को निर्वाचनसम्म कुरे। तर पाकिस्तानमा सेना गुहारियो, अर्थात् सेनाले नै खराब शासक परिवर्तन गर्ने अभ्यास सुरु गर्यो। 70 वर्षको यो अन्तरालमा भारतमा लोकतन्त्र संस्थागत हुँदै गइरहेको छ। भारत भौगोलिक रूपमा पनि झन्झन ठूलो बन्दै गइरहेको छ। छिटै नै विश्वकै तेस्रो ठूलो अर्थतन्त्र बन्ने दिशामा भारत अगाडि बढिसकेको छ। यता पाकिस्तान भने सुरुको भन्दा भौगोलिक रूपमा समेत आधा खुम्चिसकेको छ। चरम गरिबी छ। नवजात शिशुलाई पेटभरि दुध खुवाउन सक्ने अवस्थामा कतिपय आमाहरू छैनन्, तर देशको बजेटको अधिकांश हिस्सा सेना र हतियारमा खर्च गरिरहेको छ। नेपालकै सन्दर्भमा हेर्ने हो भने पनि 2007 साल यताको अवधि लोकतन्त्रको विकल्प खोज्ने क्रममै खेर गएको छ। 2007 सालको जनक्रान्तिले मुलुकमा लोकतन्त्र स्थापना गरेको हो, तर क्रान्तिको एक वर्ष नबित्दै राजा त्रिभुवन शाहले लोकतन्त्रको विकल्पमा आफ्नै सक्रिय शासन लागू गरे। 2014 सालमा फेरि अर्को आन्दोलन गर्न जनता बाध्य भए। आन्दोलनपछि संसदको निर्वाचन गराउन तत्कालीन राजा महेन्द्र शाह बाध्य भए, तर 18 महिना नबित्दै राजा शाहले लोकतन्त्रको घाँटी रेटे। फेरि राजाको सक्रिय शासन व्यवस्था 30 वर्ष चल्यो। 2046 सालको जनआन्दोलनद्वारा बहुदलीय संसदीय व्यवस्था पुनर्स्थापना भयो, तर 10 वर्ष पनि टिकेन। 2062 सालको लोकतन्त्रद्वारा प्राप्त लोकतन्त्रको स्वास्थ्य पनि ठिक छैन है भन्ने सन्देश आसन्न स्थानीय निर्वाचनको मत परिणामले दिएको छ। दर्शकवृन्द, the news रिभ्यूको आजको प्रसङ्ग यति नै। तपाईँ न्युज नेपाल टेलिभिजनको प्रसारण युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। आजको प्रस्तुतिबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।
गठबन्धनलाई लिएर नेपाली कांग्रेसमा किचल्लो। चुनावी तालमेल कांग्रेसका लागि घातक बनेको डाक्टर कोइरालाको दावी। महानगर र उपमहानगरपालिकामा कांग्रेस भन्दा एमाले अगाडि। मतपत्र बदरका कारण कांग्रेस घाटा, एमालेलाई नाफा। कांग्रेसभित्र ठूलो अन्तर्घात। चुनावी तालमेल विशेष the news review.